हेलो साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ नेपाल सरकार गृह मन्त्रालयले यहाँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा हलचोक शम्भु काठमाडौँले नयाँ विज्ञापन खुला गरेको छ। नयाँ भर्ना सम्बन्धी विज्ञापन प्रथम पटक प्रकाशित, सरी, यहाँ रहेको छ, प्रथम पटक प्रकाशित मिति 2081 9 महिना 19 गते यो विज्ञापन निकालेको छ सशस्त्र प्रहरी। र जुन यहाँ नोटिस हेर्न सक्नुहुन्छ, यहाँ सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह, साधारण उपसमूह उल्लेखित पदहरूमा खुल्ला प्रतियोगिता पदपूर्तिका लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट अनलाइन मार्फत वा रु 10को टिकट टाजी स्वयं उपस्थित भई आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयहरूमा दरखास्त फारम बुझाउन सकिने गरी यो दरखास्त आह्वान गरिएको छ। भनेपछि तपाईँले यहाँ दुईवटा फर्मेटमा अनलाइन फारम प्लस तपाईँले अफलाइन पनि बुझाउन सक्नुहुन्छ। तपाईँले त्यहाँ अफिसमा गएर पनि बुझाउनु, मतलब फारम भर्न सक्नुहुन्छ र अनलाइनबाट पनि तपाईँले फारम भर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ, अब तपाईँले अनलाइन फारम आफ्नो मोबाइलबाट कसरी भर्न सक्नुहुन्छ त्यसको भिडियो पनि म छिट्टै हाल्नेछु। तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नु साथै फेसबुक र टिकटकबाट पनि हेर्दै फेसबुक, टिकटक पनि फलो, सेयर पनि गर्नुहोला। अब यहाँ दरखास्त लिने मिति देख्न सक्नुहुन्छ, जुन यहाँ मिति 2081 9 महिना 24 गतेदेखि यहाँ 2081 यहाँ 10 महिना 24 गतेसम्म कार्यालय समयमा तपाईँको यहाँ दरखास्त लिनेछ अनलाइन मार्फत। जुन भनेको छ, अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेको सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेडका पदहरू आवेदन विभिन्न 2081 10 महिना 28 गते कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ। र सम्पर्क मिति हेर्न सक्नुहुन्छ तपाईँको यहाँ कन्ट्याक्ट डेट रहेको छ। यहाँ सशस्त्र प्रहरी निरीक्षक यहाँ रहेको छ, 2081 11 6 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ जानुपर्नेछ। सशस्त्र प्रहरी रहेको छ, सशस्त्र प्रहरी निरीक्षक मिति 2081 11 6 गते 11 बजे दरखास्त फारम सम्बन्धित कार्यालय भनेको सम्बन्धित कार्य कहाँबाट तपाईँले भर्नुपर्छ त्यो अनलाइन मार्फत या अफलाइन मार्फत त्यो। त्यसपछि यहाँ रहेको सशस्त्र प्रहरी जवान मिति 2081 11 6 गते 11 बजे यो सेम डेट रहेको छ। सम्बन्धित कार्यालयमा जहाँबाट भर्ने त्यही सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेडका सेम डेट रहेको छ। यो चाहिँ तपाईँले काठमाडौँ जानुपर्ने हुन्छ। यसको लागि यहाँ रहेको छ काठमाडौँ भनेको छ, नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ। आवश्यक पद सङ्ख्या कति रहेछ अब डिटेल भ्याकेन्सी देख्न सक्नुहुन्छ। आवश्यक पद सङ्ख्या साधारण समूह, साधारण उपसमूहतर्फको रहेको छ। यहाँ जम्मा तपाईँको चारवटा पदमा खुला रहेछ। अब सशस्त्र प्रहरी निरीक्षकमा देख्न सक्नुहुन्छ जम्मा तपाईँको 68वटा टोटल र यहाँ खुल्लामा 36, अमर सशक्तमा यहाँ 1, अनि त्यसपछि महिलामा जुन रहेको छ यहाँ महिलामा तपाईँको यहाँ 7, आदिवासीमा 10, मधेसीमा 9, दलितमा 4, पिछडिएको क्षेत्रमा 1 र टोटल गरेर तपाईँको यहाँ देख्न सक्नुहुन्छ जम्मा 68वटा सिटमा खुलाएको रहेछ खुला यो सशस्त्र प्रहरीमा जम्मा। र त्यस्तै तपाईँको यहाँ सशस्त्र प्रहरी सहायक निरीक्षकमा जम्मा यहाँ 83वटा सिटमा खुलाएको छ, जुन देख्न सक्नुहुन्छ यहाँ तपाईँ खुल्ला 45, अमर सशक्तमा 1, महिलामा 7, आदिवासीमा 12, समावेशीमा 11, दलितमा 5, पिछडिएको क्षेत्रमा 2 र जम्मा 83वटा रहेको छ। त्यस्तै अब सबभन्दा बढी यो सिटमा खुलाएको छ, यहाँ रहेको छ सशस्त्र प्रहरी जवानमा यहाँ जम्मा 507वटा खुल्ला छ भने तपाईँको यहाँ अमर सशक्तमा 9वटा, महिलामा 84, आदिवासी जनजातिमा यहाँ जम्मा तपाईँको 133, मधेसीमा 116, दलितमा 62, पिछडिएको क्षेत्रमा 20, जम्मा टोटल गरेर तपाईँको यहाँ रहेको छ 941वटा। सबभन्दा बढी यो सशस्त्र प्रहरी जवान सिटमा नेपालभरि नै खुलाएको छ। र त्यस्तै अब यसमा रहेको छ देख्न सक्नुहुन्छ यहाँ सशस्त्र प्रहरी परिचर भान्सेमा 11 अनि जम्मा 20वटा हेर्न सक्नुहुन्छ 2 3 यहाँ। त्यस्तै तपाईँको रहेको छ सशस्त्र प्रहरी परिचर यहाँ कुचिकारमा तपाईँको जम्मा 11वटा, महिलामा 2, आदिवासीमा 2, मधेसीमा 2, दलितमा 2 र पिछडिएको क्षेत्रमा छैन, जम्मा 19वटा। त्यस्तै तपाईँको यहाँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी परिचर सूचीकारमा जम्मा 5, महिलामा 1, आजमा 2, मधेसीमा 2, जम्मा 10वटा। र त्यस्तै सशस्त्र प्रहरी परिचर केशकर्तक भनेको के कपाल काट्ने जम्मा 12, 1 अनि यहाँ 3 4 3 1 जम्मा 24वटा सिट खुलाएको रहेछ। सशस्त्र प्रहरी परिचर चर्मकर्मीमा जम्मा 8 यहाँ खुलामा, त्यस्तै 1 2 2, 1 जम्मा 14वटा खुलाएको रहेछ। र अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ जुन हेर्न सक्नुहुन्छ यहाँ दरखास्त फारम दर्ता गर्ने स्थानहरू सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि तपाईँ यो ठेगानामा जुन देख्न सक्नुहुन्छ, सम्पर्क नम्बर पनि देख्छ, कन्ट्याक्ट नम्बर पनि तपाईँले केही हैन जानकारी पाउनु छ, इन्फर्मेसन पाउनु छ भने यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। दरखास्त फारम सङ्कलन गर्ने कार्यहरू देख्न सक्नुहुन्छ यहाँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक शम्भु काठमाडौँ, यो कन्ट्याक्ट नम्बर। त्यस्तै तपाईँको यहाँ रहेको छ सशस्त्र प्रहरीको यहाँ पक्ली सुनसरी, त्यस्तै छिन्मस्ता यो बर्दिवास, त्यस्तै तपाईँको यहाँ पोखराको रहेको छ पोखरा, त्यस्तै यहाँ तपाईँको कपिलवस्तु, त्यस्तै सुर्खेत हैन, त्यस्तै यहाँ तपाईँको यहाँ वैद्य बाहिनी मुख्यालय अतारिया, तपाईँको सातवटै प्रदेशको दिएको रहेछ। सातवटै प्रदेशको मुख्यालयबाट तपाईँले हैन यहाँ फारम भर्न सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँ अब सशस्त्र प्रहरी जवान पदको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यति पोस्टमा जम्मा तपाईँको यहाँ रहेको छ, जम्मा यहाँ यति देख्नु जम्मा तपाईँको यहाँ यति पोस्टमा जम्मा अब हेर्न सक्नुहुन्छ जम्मा टोटल यहाँ 75वटा ठाउँबाट तपाईँले बुझाउन सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर रहेको छ र जुन हेर्न सक्नुहुन्छ तपाईँले। अब यहाँ डिटेलमा तपाईँले धेरै ठुलो लिस्ट रहेको छ र यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि चेकआउट गर्न सक्नुहुन्छ। पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँ डिटेलमा मजाले तपाईँले हेर्नुहोला। यहाँ अलिकति लङ भिडियो बन्छ भनेर मैले यहाँ सर्टकटमा भनेको छु। पुरा डिटेलमा तपाईँले एकचोटि चेकआउट गर्नुहोला। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। र अब देख्न सक्नुहुन्छ यहाँ यो सशस्त्र प्रहरी जवानमा सबभन्दा बढी पोस्टमा हैन 941वटा पोस्टमा खुलाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक शम्भु, यो तपाईँको जुन रहेको छ यो हेडक्वार्टर रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ हरेक जिल्लाको लगभग लगभग छ यो तपाईँको। त्यस्तै तपाईँको नेपाल हैन, त्यसपछि तपाईँ यहाँ प्रदेश कोशी प्रदेशको रहेको छ देख्न सक्नुहुन्छ। यो सशस्त्र प्रहरी बल बाहिनी सुनसरी कोशी प्रदेशको, छिन्मस्ता बाहिनी मुख्यालय महोत्तरी यो तपाईँको मध्य प्रदेशको। त्यस्तै तपाईँको यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको सशस्त्र प्रहरी बल नेपाल मुक्तिनाथ बाहिनी कास्की यो तपाईँ गण्डकी प्रदेशको। र त्यस्तै यहाँ तपाईँको यो रूपन्देही लुम्बिनी प्रदेशको। र त्यस्तै तपाईँ यहाँ महेश्वरी सुर्खेत यो कर्णाली प्रदेशको रहेको छ जुन देख्न सक्नुहुन्छ यहाँ। र सबै जिल्लाबाट लगभग छ। सशस्त्र प्रहरी बल नेपाल 7 वैद्यखाना बहिनी यो कैलालीको रहेछ। र यो सातवटै प्रदेशको हैन तपाईँको लगभग लगभग सबै जिल्लाको रहेको छ। यो सबै जिल्लाबाट तपाईँले यसरी फारम हैन बुझाउन सक्नुहुन्छ त्यहाँ गएर यो सशस्त्र प्रहरी जवानको लागि। यदि तपाईँ अनलाइन फारम सबभन्दा बेस्ट हुन्छ, तपाईँले घरमै भरेर तपाईँले त्यहाँ गएर बुझाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको यहाँ यस्तो रहेछ भने सातवटै प्रदेश मतलब प्रदेशको यहाँ 77 जिल्लाबाट तपाईँले यहाँ हैन बुझाउन सक्नुहुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी परिचय विभिन्न पदको लागि एउटा मात्र रहेको छ, यो काठमाडौँ जानुपर्ने सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक समूह काठमाडौँ जानुपर्ने। तपाईँले आवश्यक पद न्यूनतम यहाँ देख्न सक्नुहुन्छ तपाईँको पद भनेको सशस्त्र प्रहरी बलको लागि तपाईँले यहाँ एकचोटि चेकआउट गर्नुहोला। 21 वर्ष 25 वर्ष नआएको यति यति जन्ममितिमा भएको हुनु पर्यो र यसमा मान्यता प्राप्त विश्वविद्यालय स्नातक तथा स्वतन्त्र उपाधि प्राप्त गरेको। त्यस्तै पुरुषको हकमा तपाईँको 2 होइन 5 फिट 2 इन्च र तौल कम्ती 50 केजी र महिलाको हकमा तपाईँको 5 फिट र 42 केजी रहेको छ। एकचोटि मजाले चेकआउट गर्नुहोला। यो माइनस आँखाहरू छ नैतिक। त्यसपछि सशस्त्र प्रहरीको तपाईँको 18 वर्षदेखि 23 वर्ष नआएको छ देख्न सक्नुहुन्छ यति यति मितिमा। यसमा तपाईँले +2 पास गरेको हुनु पर्यो, यहाँ +2 होइन कक्षा 12। त्यस्तै सशस्त्र प्रहरी जवानको लागि तपाईँले 18 वर्षदेखि 22 वर्ष नआएको होइन यति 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 यो तपाईँ यो डेटमा भएको यहाँ यो डेटदेखि यो डेटसम्म मात्र लिन्छ, योभन्दा तपाईँको बढी कम छ भने लिँदैन, एक्सेप्ट गर्दैन। त्यही भएर तपाईँले एकचोटि जन्ममितिले ध्यान पुऱ्याइदिनु होला। र कक्षा 8 उत्तीर्ण, कक्षा 8 पास भएको व्यक्तिले यहाँ पाउँछ। त्यस्तै साधारण लेख पढ्नुमा यो परिचयमा पाइन्छ तपाईँको 18-25 वर्षमा आएको भनेको। र चार्ज लाग्ने छ तपाईँ कति 1200 यो सशस्त्र प्रहरी निरीक्षकको। त्यस्तै सशस्त्र प्रहरीको यहाँ 500 र हरेकमा तपाईँको 20% एक्स्ट्रा तपाईँले थप गर्नुपर्छ हरेक समावेश खण्ड, जस्तै कि आदिवासी जनजाति, महिला, दलित होइन त्यो पिछडिएको क्षेत्र, अपाङ्गमा भर्नुहुन्छ। त्यस्तै सशस्त्र प्रहरी जवानमा तपाईँको 300 रुपियाँ लाग्छ। त्यस्तै तपाईँको 20% तपाईँको एक्स्ट्रा चार्ज लाग्छ 60 रुपियाँ। सशस्त्र प्रहरी चाहिँ यसमा 200 तपाईँको यहाँ 20% एक्स्ट्रा चार्ज। दरखास्त विज्ञापन उल्लेखमा तपाईँले दिनु के के चाहिन्छ एकचोटि मजाले यहाँ देख्नुहोला।
नेपाली नागरिकता प्रमाणपत्र प्रतिलिपि एक प्रति, हालैसालै खिचेको पासपोर्ट साइजको दुवै काँधेको फोटो 3 प्रति, विज्ञापन भएको पदको लागि तोकेको न्यूनतम शैक्षिक योग्यता जस्तै कि ब्याचलर छ, +2 छ, 8 क्लास छ या साधारण लेखपढ, त्यो तपाईँको होइन सर्टिफिकेट चाहिन्छ। र तपाईँले नेपाल बाहिर अध्ययन गर्नुहुन्छ, तपाईँ इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिन्छ तपाईँको देख्न। अमर सशस्त्र लागि के के छ हेर्न सक्नुहुन्छ। आदिवासी जनजाति तपाईँको कार्ड चाहिन्छ, दलितको लागि, पिछडिको लागि। त्यसपछि परीक्षा विधि तपाईँको यहाँ देख्न सक्नुहुन्छ के के हुन्छ परीक्षा विधि, प्रारम्भिक, शारीरिक, विस्तृत, आइक्यू, लिखित, प्रयोगात्मक, गुणात्मक, त्यसपछि विशेष अन्तर्वार्ता, यति तपाईँको रहेको छ। र पुनः सहित पुरै एकचोटि मजाले चेकआउट गर्नुलाई धेरै ठुलो पोस्ट रहेको छ। अब यहाँ तपाईँले आफै पढ्न सक्नुहुन्छ, यहाँ खासै त्यति इम्पोर्टेन्ट चिजहरू छैन। यति तपाईँले र अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। त अनलाइन माध्यमबाट दरखास्त फारम भर्नको लागि उम्मेदवारले यो लिङ्कमा गएर होइन फारम भर्न सक्नुहुन्छ। अनलाइन दरखास्त फारम भर्दा कुनै दुविधा भए टेलिफोन नम्बरमा कन्ट्याक्ट गर्नुहोला, यो टेलिफोन नम्बरमा। र यसको केही जानकारी छ भने तपाईँले यो होइन Facebook page Armed Police Force नेपालबाट पनि सबै तपाईँले जानकारी लिन सक्नुहुन्छ। तपाईँले सिलेबस पनि यहीँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो www.apf.gov.np गएर तपाईँले सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँ अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा पनि म छिट्टै भिडियो हाल्नेछु। तपाईँ त्यो भिडियो चेकआउट गर्नु, कसरी अनलाइन फारम भर्न सक्नुहुन्छ त्यसको बारेमा पुरा डिटेल स्टेप बाई स्टेप सिकाउनेछु, त्यो हेर्नुहोला। र यो तपाईँले विज्ञापन हेर्नुभयो, पुरा डिटेल विज्ञापन आज जुन भएको यो मजाले हेर्नुभयो, पुरा यसरी तपाईँले भर्न सक्नुहुन्छ। यो विज्ञापनको PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। र सबै मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्नु। साथै तपाईँ फेसबुकमा हेर्नुहुँदैछ, फेसबुकमा फलो, टिकटक पनि फलो गर्न सक्नुहुन्छ। र च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नु। Thank you so much, धन्यवाद।